गुड मर्निङ साथीहरू, म चाहिँ अहिले भर्खर भिडियो स्टार्ट गर्दैछु साथीहरू। मेरो नयाँ भिडियोमा तपाईहरुलाई धेरैभन्दा धेरै स्वागत छ। माइजू हेलो, गुड मर्निङ।
हेलो Hello hi.
कताको कुखुराको माउ भन्नु, औ कुखुराको माउ भन्नु
देखा बहिनी सम्पूर्ण
7:30 त ल।
बा म कहाँ छ यहाँ होला।
तर छिट्टो ताङ रहेछ मेन्दाङ त उखोलै नमुना ढिटाइ अरे कोही बेला है। आमाल लासाक्ता आइचे या नाङ्चे हरान हारेर।
हो र
बाचुमे
दिहा कामा मुयाङ खाडा।
के
खै दिदा चामुयाङ है।
16-17 चिठी पत्रमा
ए
लोही
डेमका बजे खाए
10 बजे आयो। बाचुमे भ्लगमा स्वागत छ तिमीलाई।
हेलो नमस्ते सेवा।
डेमका हजार पैसा पुयाङ दिनु।
को नि मलाई गइसिन् नि त। हामी चाहिँ सदाकै जस्तै हामी आज पनि
आइमी चाहिँ चिठी पत्र चलेलियाङ।
अनि हुँदैन ठुल्ठुलो कार्यालय।
जङ्गलमा गइसकेको छौँ साथीहरू।
हेर्नु साथी हो, मेरो खुकुरी हेर्दा यत्रो छैन,
आम्मामामा त्यो त कडा कडा छ है, कडा छ।
मान्छेको टाउको छैन। गोधुली क्या हौ, कुखुरा मुख झरौ
कस्तो ऊ हौ शीत परेको छ क्या आज नि।
ला हामी काले खान जानु सिधै सिधै।
ए तपाईँ त आज त
आज म
घाँसा बे सुङ बे।
गएको छुइनँ, आज 3 दिन
अहिले ओलाङ धानी
भोलिदेखि त फेरि पाइँदैन होला, भोलिदेखि जानुपर्छ।
आइ खिम्दा युङयाङ होला। हामी चाहिँ सदाकै ठाउँतिर आइसकेको छौँ साथीहरू।
हाम्रो त सधैँ यही हो हाम्रो अफिस,
हाम्रो त जहिले दैनिकी
मुढाइ यहाँ होला ओयापाटि आई ओलाङका ढाइन्छ
होइ ए
हाम्रो अफिस यो अफिस हाम्रो त्यो यो हामीले आफै बनाएको बाटो
दैनिकी हाम्रो सुरु भइसकेको छ होइन साथीहरू, होइन दैनिकी त हो नि।
नो दैनी।
हामी जहिले जहिले दिनै दिन आउँछौँ, कसरत भइरहेको छ।
मेरो दाल पनि लिएर खाएको,
आज हामी अस्ति नै हो यो त पूजा गरेको।
अलिकति पानी चुटचुट पार्नु पऱ्यो।
पानी वानी अलिकति खाऊँ अनि त्यसपछि बिहान पानी खानु स्वास्थ्यको लागि एकदम राम्रो हो।
अब बाफ पो उठ्दैछ हौ पानीमा त।
तातो छ नि त, जाडो लाग्दैछ।
छैन।
यस्तो यस्तो गर्नुहुन्छ त।
त्यो कम्मर यस्तो गरेको नि
ए
हामी जस्तो भाग्यमानी को छ? जरुवाको पानी उगाई खाउँला, म खाएँ पनि।
कस्तो पेट घटाउ भने त भुँडी त हुँदैन रहेछ हौ।
हगो भने अन्त मेरो खलप्पै पसिएको छ, भोक लाग्दैछ नि।
पसिगयो कि हिजो त यस्तो ए ए हुँदै थिएँ।
अनि के खाएको थियो भने त खानु पनि
मलाई त तलको पानी ठिक लागेन हौ,
ठिक
कहाँको मिठो लाग्यो त?
यहाँ माथिको पानी मिठो हुन्छ है।
कसको
यहाँ चोकमा छ नि त्यो बुढो
त्यहाँ चाहिँ के को दिन्छ? त्यतिको दिन्छ क्या चुक्को आलुनिम के मैले
तल खानु पर्थ्यो, ऊ निम्की खानुपर्छ क्या बरु। यसले पानीपुरी खाने
आलिम खाएको होइन हामीले
चटपटे खाएको, चटपटे पनि ठिकै थियो नि।
चटपटी खाएको होइन।
यसले फेरि पानीपुरी खाउँ
विवाह गरेर ती निनीले हात बिगारेछिन्। ओ मेरो खुकुरी
त्यो डोकुल लाग्छ
जरुवाको पानी उगाई।
के भयो, छिटो भयो?
अस्ति तेरो बर्थडे यतै मनाउनु पर्थ्यो कि केक लिएर।
तर माथिको भन्नु चाहिँ कहाँ यहाँ अघि केक त बनाएको थिएँ, बोकेर ल्याउनु पर्दैछ।
मेरो आज कस्तो आहा भइहाल्छ जस्तो हुँदैछ त, भइहाल्छ जस्तो क्या त्यस्तो छ टन्किएको छ।
कस्तो हुँदैछ अरे?
तेरो थ्रेडिङ गर्ने बेला भइहाल्छ कि।
कति छिटो उम्रिन्छ उम्रिन्छ हौ मेरो, अचम्म लाग्छ मलाई।
मेरो अस्ति कहिले मेरो उमा ऊ गरेको
हिजो अस्ति गरेको होइन तर मजाले
तेरो बाक्लो छ नि त।
छेत्रीहरूको नि यति छेत्रीहरू छक्क
साउनमा गरेको, मेरो साउनमा
छैन, तेरो त छैन।
पर्छ।
त खासमा त छेत्रीकै घरमा जन्मिनु पर्ने र कहाँ राईको घरमा जन्मेर राम्रो।
यसको त यत्रो ब्रुक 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 भइहाल्छ।
मेरो बुवाको पनि छ नि त हौ, के हौ छेत्री छेत्री 7 पुस्तादेखि हामी राई हो।
योसँग अस्ति नै मैले गरेकोदेखि गरेको थिइनँ।
त्यो गरी भन्दा अनि हिजो अस्ति बुढीसँग बुझाएर पनि गर्यो।
खै हेरौँ त अहिले हेरौँ कस्तो गराइदिएछ। म त हिजो तपाईँको थ्रेडिङै हेर्नु नपाएँ हौ, अलि सानो गराइदियो नि।
कसो गर्यो? ए यत्रै त थियो होला मेरो।
हाम्रो बाबुको उसो परेलै छैन।
अब के आइब्रो थप्नु पछि बिहेमा
खोइ को न कसले लगाइदिन्छ,
ऊ गोरुको बुटला
आफै नि यस्तो यस्तो गर्नु। साधारण आइब्रो त लाउन आइहाल्छ त।
मलाई त मन परेन आइब्रो लाग्छ
तेरो यहाँ बाक्लो छ अनि कता आइब्रो लाउँछ? आइब्रो लगाइस् भने त कस्तो देखिन्छ त अनि।
यहाँ हुँदैन, ललडा पनि हुन्छ।
यहाँ कालो यहाँ रातो।
आयो
यसको त हिजो आएको थियो नि त्यो थ्रेडिङ गर्ने मान्छे छेरिन्छ त्यस्तै छ नि, तर कालो चाहिँ टक्कै थियो हौ त्यसको त,
त्यति चर्को चाहिँ छैन होला है फेरि।
छ नि उसको थियो, म मजाले हेरेँ न हौ।
त्यसको त कहाँ यसरी कालो डलेको जस्तो थियो, मेरो त्यति चर्को छैन, अलिक पातलो पातलो छ।
कालो थियो।
कहाँ हो उनीहरू भनेको आर्यन समुदायको, म भनेको मङ्गोलिया समुदायको मान्छे।
झुप्रुक झुप्रुक आइरहेको यता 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 यहाँ बढी उम्रिरहेको छ नि यहाँ।
उम्रिन्छ अब सबै आँखा नै सबै प्ल्याट्टै पारिदिन्छ।
त्यो वास्तविक यसो कोर्ने चाहिँ कति लाग्छ पर्छ?
त्यो ट्याटो उयो गर्ने खोइ कुन कति लाग्छ हौ, अनलाइनमै हेर्नुपर्छ।
त्यो के थ्रेडिङ ए के अरे
यहाँ गर्छन्,
उसले गर्छ त ठुलुङमा साइनीले
राम्रो गरिदिन्छ।
खोप्छ अरे त,
भरे यहाँ त लगाइदियो भने
दुख्दैन
होइन नि त्यो मैले उमा हेरेको त होइन, यस्तो हेरेको त यहाँ परेला जस्तो पनि छ्याक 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 निकालिदिँदो रहेछ हौ अहिलेकोमा त।
यस्तो ठाडो होइन त,
त्यस्तो पनि परेला जस्तै देखिने।
त्यो त,
यसरी बस्नु हुँदैन जाउँ। कसो दाउरा जाउँ।
असर गर्दैन पछि।
अनि ट्याटु हान्ने जस्तै त हो नि त्यो पनि, ट्याटु हान्दा असर गर्छ त।
अनि यो भुटलाई सबै फोरिदिन्छ,
खोरेर त हालिदिन्छ त, अगाडि कोर्छ अनि हानिदिन्छ अनि बुत्लाउँछ।
हान्दिनँ। उसले हानेको थियो हौ त्यो भूमिकाले त्यहाँको नि, दुखेन कि क्या।
त्यो त अवधि हुँदो रहेछ नि त, वर्ष पो हुँदो रहेछ त, कति वर्ष हुँदो रहेछ त्यसको, 2 वर्ष 3 वर्ष मेटिँदै जान्छ अरे त्यो।
त्यसपछि मेटिँदै आउँछ
भन्यो
होइन हौ, ट्याटु जस्तै हो क्या त्यो, रिमुभ गर्नु पनि मिल्छ।
हो
अँ ट्याटु हानिँदा कहाँ जान्छ त, मरिन्जेल पनि जाँदैन नि त, त्यस्तै हो क्या,
त्यत्तिकै अरे हौ त्यो। त्यसो भने ठुलोमा साइनी
त्यसो भन्छ त नि।
ट्याटु जस्तै हो क्या त्यो पनि। कहाँ म चाहिँ ट्याटु हान्नु भन्दैछु यहाँ
म चाहिँ कपाल यतिको काट्नु भन्दैछु अब, यहाँ चाहिँ मनपर्छ है मलाई,
तर 2000 अरे हौ त्यहाँ हान्नु त्यति।
यहाँ हान्नु, यहाँ त नि हान्नु
अँ मलाई हान्नु मन लाग्छ।
दुख्दैन है, दुख्छ होला।
दुख्छ होला नि।
यो अबे भयो, हामी चाहिँ सक्दिनँ होला, अलिकति सियोले घोच्दा काँडाले घोच्दा त्यही गर्ने मान्छे
म त सक्छु होला,
त्यो सुस्मिता राई लेखेको होइन पहिला, ए सानो पो लेखेको
सानो।
मिस्टेक भएर त्यो गोटा गोटा गरेर त मिस्टेकै लेखिहालेको थिएँ,
को कोले लेख्थ्यो थाहा थियो यति त्यो जमानामा?
दे
पबीले, देवीले, हाम्रो भाउजूले, अनि को कोले पो कसले पो मेटो, अनि कसले लगाएको मेटो नि,
गाजलको होइन त्यो,
लेखिँदैन नि, काँडाले घोचेर अनि गाजल लगाएको
केले काँडाले खोजेको,
पबीले पनि लेखेको थियो अन्जना भनेर,
उको पनि हुन्छ त मोसोको
सानो लेखेको छ हेरौँ।
मिस्टेक भएछ हौ यो, के भयो भयो
म त डल्लिएन लागेन।
आफै लेख्दा लेख्दा सानो त मानु भयो।
ऊ के घोच्दाखेरि ठुलो पर के दिमाग भएर है दुख्दाखेरि
म त कान छेड्दा त ऊ उहिन्छ हात छेडेर बाबारे बाबा
दुख्दैन है सानो सानो। मेरो अस्ति यहाँ ड्याक्कै छेडिदियो।
म सक्दिनँ।
नमस्कार, म 2000को बरु खान्छु, मेरो जिउमा लगाउँछु, म घोच्दिनँ। 2000को बरु उसको लालीपप खान्छु।
म आफै बरु घोच्छु, तिनीहरूले घोच्नु न, तिनीहरूले घोच्दा दुख्छ होला क्या, बरु म आफै ढङ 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 घोच्छु।
सक्छस् त?
ठङ घोचेर घर्र गर्छ।
त सक्छस् ठङ ठङ?
मलाई पनि मनपर्छ त्यस्तो टाटो अलिअलि भएको अनि यस्तो यस्तोमा
ल हामी चाहिँ यहाँ आइसकेको।
मलाई भ्लगमा देखिनु मन लाग्यो।
मेरो दाउरा, माइजूको घाँस, माइजू दुईचोटि हगेको सेन्टी फ्ल्याट भइसकेको छ। यता हेर्नु त अनुहार,
यस्तोतिर भ्लग बनाएर पनि हेर्छ त मान्छे, तिनचोटि आएको
यता हेर्नु न लक्ष्मी। ए हेर्नुहोस्।
बोलेको छ भने सबै काटेको छ नि यहाँ त, सबै यही बोल्छ के नबोलेको।
हाँसो कडा छ।
हेर्न यहाँ भोक लागेर देखाउँछस्,
वाउ,
सबै काटिहालेछ।
यिनलाई त भोक लागेको चुर्न लागेको चुप्रुक्क परेको।
मलाई चुर्न लागेछ। नजाने अहिले नचाहिने
उहाँको मोबाइल बोक्नु झोला,
बोल्नु नै बोलिहाल्छ के, यसले बोल्दै थियो त मैले ल
उहाँको इन्गेजमेन्ट पनि भइसकेको है।
म त नबोलिसक्दिनँ। अँ इङ्गेजमेन्ट भइसक्यो।
सबै काटिहालेछ। खोइ तर म त नबोलिकन काटिहाल्छ। यतातिर त पछि
वाउ,
मपट्टि भिरतिर
अनि तपाईँ के त नि गफ गर्नु भने कहाँ पुगिया जानुहुन्छ?
आजको मौसम
क्या गफ गर्नु
मेरो मोबाइलको चार्ज छैन भयो त्यति।
चोर्ने बेलामा त्यति बेला
साथीहरू हामी चाहिँ यहाँ माथि आइपुगेको, यो माइजूको घाँस बोकिदिएको। कसम मेरो बेर्ने त टुप्पोमै निक्लिगयो हो।
खाने थोरै छैन कि
बोक्न थाहा पाउँछस् सुली बाजे।
म बोक्नु सक्दिनँ,
ए लक्ष्मी
म सक्दिनँ बोक्नु।
अहिले अलिअलि माइजू लगाएर भारी बोक्नु सकेको, अलिअलि यसो घप्ने निक्लिँदैछ।
अहिले त बोल्दै थिएन नि,
अँ अघि त
म त सकेको थिइनँ हौ,
रिसाइगएको थियो नि।
अँ
सक्दैन थिइनँ। अनि त्यो उकालो कति बेला आउनु भन्दै थिएँ अनि बिहान खाजा नखाइ आएको सक्दिनँ।
भात खाइयो
घाँस सबै खाउँ अरे एउटा वाङ होला कि
यति पसिना आयो है।
बाँच्ने माथिकोसँग
एक दुईसँग।
मको सब पर्ल्याङ
उसो घर कहाँ छ?
लौपट्टि मको त्यो उयो छ नि रुख त्यहीँ छ।
उँधो
अँ त्यहीँ धुन हामी एकचोटि जान्छौँ।
अँ गाई चाहिँ हामी चाहिँ लुगा धुनु जानु आँटेको।
त्यो नाम भइसक्छ त।
लुगा ऊ पानी उगाउनुको लागि बोकेको छु क्या, ऊ मेरो अर्को सिरेक पनि बोकेको छु नि त, सानो सिरेक।
लक्ष्मी लुगा धुनु हिँडेको।
ऊ के अरे
हामी चाहिँ साथीहरू कुवा लुगा धुनु हिँडेको। ए
चाउसे किनेर ल्याउँछ नि 50 तँले न
कहाँ छ पैसा? कसले किनेर ल्याउँछ त? म त जाँदिनँ त्यो, कहिले गएको छुइनँ।
जा
म त जान्न। ल नितालाई पठाउन।
निदा पनि जानु लुगा धुनु।
जान्छ।
पुसाइ कता पुसाइको टोपी ढलिएको छ। पुसाइको कता काममा हिँड्नु भएको?
लुगा धुनु हिँडेको नि है। निता तिहार भयो कि छैन नि? हजुर लुगा धुनु
हेर्नु न,
भन्नु।
यहाँ लु हेर्नु न,
हामी चाहिँ निताको घर आइपुग्यौँ। निता नजाने? म आउनु। खोइ निता? लु जाऊ।
यो लिएर जानुपर्छ। निरा फुपू नजानु नि।
जान्छ होला, जाने भन्थ्यो।
त जान्छ कि जाँदैन कोनि? यहाँ त मान्छेहरू सुतिरहेको छ। निता खोइ?
कहाँ हिँडेको तिमी?
नुहाउने नि। खोइ निताहरू गइसक्यो?
छैन, ऊ त्यो टोइलेट गएको होला नि
यसको आमा खोइ एक्लै गएको?
घाँसमा
के गर्दैन
बस्दैछु नि ऊ होला। ऊ त्यहीँ पो त बारीमा।
यसको चाहिँ अहिले
यो निता कहाँ गयो?
के गर्दैछ अब?
भ्लग बनाउँदैछ।
भिडियो बनाउँदैछु म के। ओ निता छिटो आइज जाऊ। ला यस्तो मेरो गुन्द्री पनि धुनु भएको थियो। ल्याइन।
नउठ न।
दुईजना मित्रहरू लुगा धुँदै हुनुहुन्छ। उहाँ चाहिँ यसु भेसु राई, उहाँ निता राई यता हुनुहुन्छ। हाम्री राम्री एकदम हँसिली रसिली खुसिली सेमाया बोजू।
रसिली श्यामाया श्यामाया राई
हाँसिदिनु न बोजू, हाँस्नु रुनु त्यसो भए।
मेरो छोरी क्या राम्री नाचे के। नुहाई लुगा नुहाई भरे लुगा धुई वरी नुहाई वरी हिँडेको ए घर। यो मान्छे नुहाएको छैन है आज। कस्तो मेरो क्यामेरा
ननुहायो भने कपाल सफै छ
नुहाएन है, जाडो लाग्छ भनेर ननुहाइकन फर्किँदैछ। क्लास शरण पछि कि केटी
हो। त हप्तामा के महिनामा एकचोटि नुहाउँछु, हप्तामा दुईचोटि नुहाउँछु, दुईचोटि।
तर हप्तामा 5 चोटि नुहाउँछस् नि, त्यही भएर पो तेरो खोलामा पानी रमिलो बग्दो रहेछ तैँले।
हिजै म नुहाएको साह्रै नुहाउँछु ल।
कपाल पनि नुहाएको त हिजो।
जिउ अगाडि धोएको थिइनँ मैले,
नुहाएछिस्। के लगाइदिँदैछस् अहिले?
के लाइदिँदैछु?
यो के लगाइदिएको छस्? यहाँ म यहाँ यसो गरेर हेर्छु, छ भने तेरो क्रिया बुझाउँछु तँलाई।
छैन भने फेरि तेरो म एकैमा भागिदिन्छु नि फेरि।
जानु तैँले फालिहाल्छ अहिले। चप्पल चिप्लो भयो।
कसले धुनु लगाएको
तैँले ब्रसले, तैँले ब्रस लगाइस्? गोटी गोटी धु भनेको होइन? तँसँग त जहिले बाँच्नु मात्रै पर्छ हौ।
त दुन्ने नि क्या त।
किरिया कहाँ मरेको पनि। नतैँले बस्छ साले
ल्याउ ल फ्याँकिदिए।
सुलीबाजे लगाइदिँदैछ छैन फेरि?
छैन है यो बाटो चाहिँ फेरि
त्यो ढुङ्गा घाली चाहिँ त्यस्तो हो क्या। यहाँ तोलीहरू
दिस आमा छोरी ए सिज